नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेश सभाको बैठक भोलि दिउँसो 1 बजे बस्दै। दाङबाट काठमाडौँ जाने क्रममा तिरी सिद्धेश्वरीका बसले गुणस्तरहीन खाना खुवाउने गरेको यात्रुको गुनासो, कमजोरी भए सुधार गर्ने यातायात प्रणालीको भनाई।
यस्तो नराम्रो खाना कि त्यो कुकुरले पनि खान्न होला क्या त्यो खाना त, त्यस्तो खाना खुवाउँछन् तिनीहरूले। अनि यस्तो महँगो फेरि 450 रुपियाँको भेट खाना। भाषा दिएर हिँड्ने बाहिर चाहिँ भोटको लागि अनि जनतालाई यस्तो सास्ती दिनु भएन।
यात्रुको चाहना अनुसार सुधार चाहिँ हुन सकेको छैन, त्यो कुरा चाहिँ सत्य हो, तपाईँसँग झुट बोलेर भएन, तर सुधार्ने प्रयास चाहिँ जारी छ। अब तपाईँका गुनासो आएको छ भने खानामा सुधार गर्छौँ।
दाङको तुलसीपुरमा 500 जनालाई सुधारिएको चुलो वितरण, अनुदानको प्रतीक्षामा रहेका भूकम्प पीडितले राहत पाउने बाटो खुल्यो। कर्णाली प्रदेशमा 43,000 भन्दा बढी हेक्टर क्षेत्रफलमा धान खेती हुँदै। रासोपाद्वारा सूची सच्याएर केन्द्रीय सदस्यहरूको नाम हेरफेर। साउदी सरकारद्वारा 33 नेपाली कैदीलाई माफी, द्वन्द्वकालीन मुद्दाको अनुसन्धान अल्पत्र। र विदेश खबरमा चिनिया व्यापारीलाई अमेरिकामा 30 वर्षको जेल सजाय। खेल खबरमा विश्वकप 2026मा फ्रान्स र स्विडेन पहिलो पटक आमान्य सामान्य हुँदै। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशन अन्तर्गत 11औं बैठक बुधबार दिउँसो बोलाइएको छ। बुधबार दिउँसो 1 बजेका लागि बैठक बोलाइएको प्रदेश सभाले जनाएको छ। आगामी आर्थिक वर्षको राजस्व तथा व्ययको वार्षिक अनुमान बजेटमाथिको सैद्धान्तिक छलफलसहित विभिन्न विधेयकमाथि आवश्यक प्रक्रिया अघि बढाइने बैठकको कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। बैठकमा प्रदेशसभा सदस्यहरूले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल गर्नेछन्। छलफलका क्रममा उठ्ने प्रश्नहरूको जवाफ आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले दिने कार्यक्रम रहेको छ। साथै मन्त्री कार्कीले विनियोजन विधेयक प्रदेशसभामा पेश गर्ने कार्यसूची पनि तय भएको बताउनु भएको छ। यसैगरी सामाजिक विकास मन्त्री जन्मजय तिमल सिन्हाले थारू समुदायका प्रथाजनित परम्परा सम्बन्धी विधेयक विषयगत समितिमा पठाउने प्रस्ताव पेश गर्ने कार्यसूची समेत रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले 19वटा वडामा 26 वटाका दरले 500 वटा फलामे चुलो वितरण गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, हरित जलवायु कोष र तुलसीपुर उपमहानगरपालिका एवं उपभोक्ताको लागत सहभागितामा चुलो वितरण गरिएको तुलसीपुर उपमहानगरपालिकाका मुख्य सम्पर्क व्यक्ति टेकबहादुर खड्काले जानकारी दिनुभएको छ। वितरण गरिएका चुलोमा 15% उपमहानगरपालिकाले, 5% उपभोक्ताको र बाँकी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र हरित जलवायु कोषले बेहोर्ने भएको छ। चुलो विद्युतको सहायताले बल्ने गर्छ, जसले गर्दा दाउरा र गुइठाको बचत हुने भएकाले नागरिकको चाहना अनुसार चुलो वितरण गरिएको नगरपालिकाले जनाएको छ। दाङको तुलसीपुरबाट काठमाडौँ जाँदै गरेको तिरी सिद्धेश्वरी राप्ती यातायात प्रणालीको लु 2 ख 6772 नम्बरको बसमा यात्रा गरेका यात्रुले बाटोमा गुणस्तरहीन खाना खुवाइएको भन्दै गुनासो गरेका छन्। यात्रु सुभाष शर्मा गौतमले उक्त बस चन्द्रौटा स्थित अन्नपूर्ण होटलमा खाना खान रोकिएको र त्यहाँ यात्रुहरूलाई दिइएको खाना गुणस्तरहीन रहेको र बसका चालक तथा अन्य स्टाफले भने छुट्टै राम्रो खाना खाएको उहाँले बताउनु भएको छ। उहाँले यात्रुबाट पूरा भाडा लिएर पनि सम्मानजनक र गुणस्तरीय सेवा नदिनु दुखद भएको बताउनुभयो। यात्रु र बसका कर्मचारी बीच खानाको गुणस्तरमा फरक व्यवहार गरिएको भन्दै उहाँले यसमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो।
त्यो त्यसरी यातायातको प्राय गाडीहरू यस्तो नराम्रो होटलमा लगेर खाना खुवाउँछ नि। सुरेश सामानले त राम्रो होटलमा खाना खुवाउने भनेर त्यो भाषा लिइरहेको हुन्छ नि त। अनि 400 रुपियाँको भेज खाना पानी पानी त्यो यस्तो यस्तो फोहोरी यस्तो गन्याउने बासी खाना खुवाइरहेको छ। ड्राइभरले पनि रेस्पोन्स दिँदैन, उनीहरूले त्यो क्याबिनमा उता पर्सनली गएर खाना खान्छ राम्रो चाहिँ। सबै यात्रुहरू रिसाउँछ नि त, के गर्नु, कोही बोल्न सक्दैनन्।
यो समस्या तपाईँले पनि भोग्नुभयो?
हामी काठमाडौँ के आइरहेको थियौँ, मैले त्यति बेला भनेको गाडीको ड्राइभरलाई, उसले रेस्पोन्स दिँदैन, हामीलाई नआउन भाइ भने उनीहरू गयो, आफूले चिनेको दुई चारजना केटीहरूलाई चिनेकोहरूलाई आफन्तहरूले लगेर इष्ट खाना राम्रो खाना खाने। हामीलाई चाहिँ केही छैन, त्यो अप्सनै छैन। गाउँमा अरू रेस्टुरेन्ट नभएको ठाउँमा लगेर एकदम यस्तो नराम्रो खाना कि त्यो कुकुरले पनि खान नलागे त्यो खाना त, त्यस्तो खाना खुवाउँछन् तिनीहरूले। अनि यस्तो महँगो फेरि 450 रुपियाँको भेज खाना।
450को भेज खाना उनीहरूले भनेकै होटलमा तपाईँले खानुपर्ने हो कि अन्यत्र होटल आफ्नो खुसी खान पाउने?
हजुर, टेस्ट अलिकति क्वालिटी बाहिर अप्सन नभएको होटलमा हामीले खानु बरु अरू अलिकति खाजा खानु, अरू खाने खानु नखानु नखानु वाला सिस्टम हुन्छ। जहाँ अरू रेस्टुरेन्टै छैनन्, एक दुईवटा मात्रै अप्सन भएको सेम क्वालिटी भएको रेस्टुरेन्ट हुन्छ नि, त्यही मात्र रोक्छ। आफूले धेरै स्टाफ खाना राम्रो खाना खान्छन्, अनि आफूसँगै भएको आफन्त रिलेटिभ्सहरूलाई पनि लगेर पर्सनली खुवाउँछन् राम्रो खाना। हामीलाई चाहिँ अप्सनै छैन, त्यो कुकुरले पनि नखाने त्यस्तो खाना खुवाउँछन्।
अनि तपाईँले कम्प्लेन गर्नु भएन त्यहाँनिर?
गरेको तर केही रेस्पोन्स आएन।
कुन ठाउँ हो खास ठ्याक्कै तपाईँहरूले त्यो भएको?
तनौटा।
भाडा कति थियो यहाँबाट त्यहाँ जाने?
हजुर, 2100 रुपियाँ।
त्यो खाना उसैले खुवाएको कि छुट्टै खानुपर्ने?
नै, हामीले आफै पर्सनली पे गरेको।
छुट्टै फेरि 450 रुपियाँ तपाईँले छुट्टै तिर्नु पर्यो।
हजुर,
अब खासमा तपाईँको भनाइ के हो?
भाषण मात्र दिएर भएन, उनीहरूले मेयरमा उठ्न खोजिराख्नु भएको छ, रेस्पोन्सिबिलिटी भन्ने कुरा अलिकति हुनु पऱ्यो नि। अब त्यो यत्रो टाढाको लङटुरको यात्रा गर्ने हामी पनि कस्तो कस्तो प्रब्लमहरू हिँड्नुहुन्छ, बिरामीहरू हुन्छ, के कामले हिँडेको हुन्छ, थकाइ हुन्छ होइन। त्यो यात्रुहरूलाई शास्ति दिनु भएन नि त। त्यो उनीहरूले आफ्नो त्यो फाइदाको लागि हामीलाई दुःख दिनु भएन नि। कि त भाषणै नदिनु पर्यो, भाषण दिएर हिँड्ने बाहिर चाहिँ भोटको लागि अनि जनतालाई यस्तो शास्ति दिनु भएन। कम्प्लेन गर्दा रेस्पोन्स नदिने, ठुला कुरा गर्ने रेस्टुरेन्ट ओनरहरू, स्टाफहरू, गाडीको सिट मात्र राम्रो देखाएर भएन भिडियोमा, त्यो खानाहरू बाटोमा सबै कुराहरू राम्रो हुनु पऱ्यो। त्यही हो सर हाम्रो भन्नु नै। सम्बन्धित निकायसम्म हजुरले पुऱ्याउन सहयोग गर्नु पऱ्यो, हाम्रो बोली चाहिँ पुगेन पर्सनली।
यसैबीच हामीले त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमाललाई यसबारे सोधेका छौँ।
अहिले पहिलाको जस्तो स्टाफहरूले खाना अलग खाने सिस्टमै हटेको लगभग 5 वर्ष भइसक्यो। त्यो जसले भन्छ तपाईँलाई त्यो चाहिँ 100% रङ कुरा गर्यो, किनभने अहिले बफे सिस्टम खाना छ। पहिला तपाईँले भनेको जस्तो 100% चालक, परिचालक, साउजी स्टाफले अलग्गै क्याबिनमा खाना खाने प्रचलन थियो। त्यो प्रचलन अहिले 5 वर्षको कम्प्लिट बन्द छ। त्यो तपाईँले भिडियो नै गराएर मगाउन सक्नुहुन्छ त्यो कम्प्लेन गर्ने मान्छेलाई। अनि अब समस्या तपाईँले भने चाहिँ के कुरा सत्य हो भने एउटै होटलमा 4-5 वटा गाडी लाइन लागिरहेको बेला अर्को गाडी पनि गएर त्यहाँ खाना खाने, यो कुरा चाहिँ अहिले पनि चलिरहेको छ। अनि यसले समस्या ल्याएको कसरी हो भने हाम्रो समितिसँग त्यो होटलवालाले ल तपाईँहरूको यतिवटा गाडीसम्मलाई यो रेटमा यसरी गुणस्तरीय खाना खुवाउँछु भनेर हामीसँग एउटा सैद्धान्तिक सहमति गर्छ, मौखिक एग्रिमेन्ट जस्तो गर्छ, कतिसँग त हाम्रो लिखित सम्झौता पनि छ। त्यसपछि त्यसले के गर्छ भन्नुहुन्छ भने उदाहरणलाई तुलसीपुर ट्याक्सीसँग पनि त्यही गर्छ, अम्बिकेश्वरीसँग पनि त्यही गर्छ, उदाहरण कालिकामाईसँग त्यही गर्छ, बाँकेसँग केही गर्छ, सल्यानसँग गर्छ, रोल्पासँग गर्छ, प्युठानसँग गर्छ। तिनका पनि एकुन्डा गाडी जाँदा हाम्रो गाडी पनि आफ्नो जाँदा त्यहाँ गाडी 7-8 हुने भइहाल्यो। अब समितिको मतलब हुने कुरो भएन उनीहरूलाई। यसलाई सुधार्न हामीले व्यापक रूपमा आफ्नो समितिको आन्तरिक रूपमा सर्कुलर मजदुर सङ्गठनसँग, चालकहरूसँग, गाडी साउजीहरूसँग परामर्श चाहिँ गरिरहेछौँ होइन। खानामा सुधार्न चाहिँ सम्भव भएसम्म यात्रुको चाहना अनुसार सुधार चाहिँ हुन सकेको छैन, त्यो कुरा चाहिँ सत्य हो, तपाईँसँग झुट बोलेर भएन। तर सुधार्ने प्रयास चाहिँ जारी छ। अब तपाईँका गुनासो आएको छ भने खानामा सुधार गर्छौँ, लागिरहेछौँ।
समिति र गाडीवालाले चाहिँ भनेकै ठाउँमा खानुपर्छ कि यात्रुले चाहिँ जस्तो छुट्टै यात्रुले 450 रुपियाँ तिर्नुपर्छ?
पर्दैन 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 पर्दैन। ए
त्यो सादा खाना 450 पर्छ र सादा खाना खाएको 450 तिर्नु।
350 र 250 सादा खाना 450 त हाम्रो समितिका कुनै गाडीले खान्न। त्यो मान्छेसँग ल्याउनुहोस्, हामी मजाले बसेर छलफल गर्न तयार छौँ। त्यो होटल साउजीसँग फोन गर्छौँ तपाईँको सामान्यमा।
जहाँ एउटा मात्रै होटल हुन्छ त्यहीँ लगेर गाडी रोक्नुको कारण के हो?
होइन होइन, त्यो बेकार। अब त्यो ल त्यही अन्नपूर्ण भन्नेमा हाम्रोले खाना खान्छ, अन्नपूर्णको वरिपरि त्यहाँनिर होटल पनि छ अर्को, अलिकता माथितिर हिँडेपछि अलिकता उता गएपछि घुम्ती पसल छ, अब त्यहाँ गएर त कसैले टाउको अलिकति खाला, कसैले अब बिस्कुट किनेर खाला, त्यो उसको चोइसको कुरो भयो त्यो।
हजुर, अब यो यात्रुले गरेको यो गुनासो चाहिँ झुटो हो भन्नुहुन्छ तपाईँले?
नै, झुटो पनि भन्न मिलेन, झुटो त कसरी भन्नु। खानामा सुधार गर्न अझ व्यापक रूपमा सकेका छैनौँ। यात्रुहरूले पनि खानाको लागि अलिकति आफूले पनि दाङबाट हिँड्ने जति यात्रु हुनुहुन्छ खाना खाएरै जाने भन्ने एउटा प्रचलन जस्तो छ। गाडीमा भाडा डिस्काउन्ट गर्यो, त्यसपछि फेरि खाना खुवाउनु पर्यो भन्ने कुरा छ। यो कुरालाई पनि प्यासेन्जरले बुझ्नु पर्यो। फुल भाडा तिर्ने, स्तरीय खाना खाने, खानाको स्तर र गुणस्तर भएन भने बरु कम्प्लेन गर्ने, तपाईँले यस्तो खराब खाना खुवाउनु भयो, तपाईँले किन यस्तो गर्नुभयो भनेर गर्न सकिन्छ नि त। त्यो र यसलाई सुधार्ने प्रक्रियामा हामी लाग्छौँ। जहाँ कमी कमजोरी भएको छ हाम्रो समितिको गाडीहरूमा कहीँ त्यस्तो गुनासो कहीँ केही छ भने भए त्यसलाई सुधार्छौँ हामी।
स्थानीय खाद्य परिकारको प्रवर्धन र कुपोषण न्यूनीकरण गर्ने उद्देश्यले स्थानीय परिकारबाट पोषण सन्देश दिन पोषण मेला आयोजना गरिएको छ। सन्तुलित आहारप्रति सचेतना वृद्धि गर्न सल्यानको दारमा गाउँपालिकाका महिलाहरूले आफ्नै खेतबारीमा उत्पादन भएका खाद्यान्नबाट पोषणयुक्त परिकार बनाएर मेलामा प्रदर्शन गरेका हुन्। स्वस्थ जीवनका लागि स्थानीय खानाको महत्व उजागर गर्दै उनीहरूले तरकारी, फलफूल र दलहनबाट तयार गरिएका परिकारको प्रदर्शन गर्दै पोषण सन्देश प्रवाह गरेका हुन्। कोदो, फापर, मकै, गहुँ, सिमी, भटमास, गेडागुडी, हरियो सागसब्जी, अन्डा, दुध र मौसमी फलफूलबाट तयार गरिएका विभिन्न परिकार प्रदर्शनीमा राखिएको थियो। दारमा गाउँपालिकाका स्थानीयले पोषण मेलाले समुदायमा पोषण सम्बन्धी चेतना अभिवृद्धि गर्न महत्वपूर्ण योगदान पुगेको बताएका छन्। मेला मार्फत स्थानीय खाद्य परिकारको पोषण मूल्यबारे ज्ञान विस्तार भएको र त्यसलाई दैनिक जीवनमा व्यवहारमा उतार्न समेत प्रेरणा मिलेको उल्लेख गरिएको छ। स्थानीय उत्पादनमै आधारित पौष्टिक भोजनले सन्तुलित आहारको आवश्यकता बुझाउन र परम्परागत खानाको संरक्षण गर्न मेला प्रभावकारी बनेको सहभागीहरूको भनाइ छ। दारमा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले पोषण केवल स्वास्थ्य क्षेत्रको विषय मात्र नभई कृषि, शिक्षा, सरसफाई र पारिवारिक व्यवहारसँग प्रत्यक्ष जोडिएको विषय भएको बताउनुभयो। स्थानीय स्रोत साधनको उचित उपयोग गर्दै परिवारलाई पोषण मैत्री बनाउन यस्ता कार्यक्रमले सकारात्मक सन्देश दिने उहाँको भनाइ छ। स्वास्थ्य शाखा प्रमुख यज्ञ बस्नेतले विशेष गरी गर्भवती, सुत्केरी आमा, शिशु र बालबालिकाको पोषण अवस्थामा सुधार ल्याउन व्यवहार परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। जाजरकोट भूकम्पबाट प्रभावित निजी आवासको पुनर्निर्माण तथा प्रबलीकरण अनुदान वितरण प्रक्रियामा देखिएका विवाद र गुनासो समाधान गर्न जिल्ला विपद व्यवस्थापन समितिले पुनः परीक्षण गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिममा बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले विस्तृत क्षति आकलनका क्रममा वास्तविक लाभग्राही छुटेको र अयोग्य व्यक्तिको नाम समावेश भएको भन्दै प्राप्त गुनासा र उजुरीलाई गम्भीर रूपमा लिँदै पुनः परीक्षण प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। यसअघि 2082 सालमा विभिन्न मितिमा बसेका बैठकबाट लाभग्राही कायम गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सिफारिस गरिएको थियो। तर पछिल्लो समय विभिन्न स्थानीय तहबाट वास्तविक पीडितहरू छुटेको र केही अयोग्य व्यक्तिहरूको नाम समावेश गरिएको गुनासो आएपछि समितिले थप अध्ययन र पुनर्मूल्याङ्कन गर्ने निष्कर्ष निकालेको हो। बैठकले स्थानीय तह, ओडा कार्यालय, प्राविधिक मूल्याङ्कन समिति र स्थानीय गुनासो व्यवस्थापन समितिको संलग्नतामा पुनः परीक्षण गर्ने निर्णय गरेको छ। पुनः परीक्षणका क्रममा लाभग्राही सूची सार्वजनिक गरिने, उजुरी दर्ताका लागि 5 दिनको समय दिइने र प्राप्त उजुरीमाथि आवश्यक छानबिन गरी निर्णय गरिने उल्लेख गरिएको छ। तपाई यति बेला बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
होइन काइलो बा, तपाई सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त, कहीँ गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा, म तपाईलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
स्वर्गद्वारी डेन्टल हस्पिटल, वीरेन्द्र चोक, तुलसीपुर, रहिमुल्ला स्टोर नजिकै। सम्पर्क मोबाइल नम्बर ९८६३११७६०० र ९८५७८३५९५२।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कर्णाली प्रदेशका 10वटा जिल्लामा 43,290 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। अहिलेसम्म 12,155 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको प्रदेश स्थित कृषि विकास निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयका निर्देशक चित्रबहादुर रोकाएका अनुसार सम्भावित धान खेती हुने क्षेत्रफलको करिब 28.15%मा रोपाई सम्पन्न भइसकेको छ। सबैभन्दा बढी जुम्लामा 95%, डोल्पामा 92%, हुम्लामा 75% र मुगुमा 68% रोपाई सम्पन्न भएको हो। निर्देशक रोकाका अनुसार कालीकोटमा 48%, सल्यानमा 43%, रुकुम पश्चिममा 35%, जाजरकोटमा 20% र दैलेखमा 12% तथा सुर्खेतमा 6% धान रोपाई सकिएको छ। सिँचाइको अभाव र मनसुनी वर्षा ढिलो सुरु हुँदा रोपाईले अपेक्षित गति लिन नसकेको बताइएको छ। असार 15 गते राष्ट्रिय धान दिवस मनाइरहँदा कर्णाली प्रदेशका धान उत्पादनका हिसाबले प्रमुख मानिने जिल्लाहरूमा पर्याप्त वर्षा नहुँदा रोपाई कम भएको देखिएको हो। माथिल्लो कर्णालीका केही ठाउँमा भने रोपाई हुने सुरु भइसकेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्यसमितिका सदस्यहरूको सूची सच्याएको छ। भुवन केसीको अध्यक्षतामा रहेको पार्टीको केन्द्रीय निर्वाचन आयोगले चितवनको भरतपुरमा सम्पन्न महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको सूची सच्याएको हो। महाधिवेशनमा उम्मेद्वारहरूबाट नै बढी मत ल्याए पनि क्लस्टर मिलाउने क्रममा निर्वाचित नभएको गुनासो आएपछि आयोगले सूची सच्याएर केन्द्रीय सदस्यहरूको नाम हेरफेर गरेको छ। सूची सच्याउने क्रममा आयोगले कृष्णमान श्रेष्ठ र सोम शर्माको नाम केन्द्रीय सदस्यबाट हटाएको छ। उनीहरूको स्थानमा ध्रुव कुमार थापा मगर र पूजा बास्तोलालाई केन्द्रीय सदस्य बनाइएको छ। महाधिवेशन निर्वाचन कार्यविधि 2083 अनुसार जनजाति क्लस्टरतर्फ कृष्णमान श्रेष्ठ निर्वाचित भएकोमा मत परिणाम र उम्मेदवारी दर्ता गर्दा पेश गरिएको कागजपत्र तथा प्रमाण अध्ययन गर्दा ध्रुव कुमार थापा मगर निर्वाचित भएको देखिएकाले ध्रुव कुमार थापालाई नै निर्वाचित भएको निर्णय गर्ने गरिएको आयोगले जनाएको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा बीच पार्टी एकताको चर्चा चुलिएका बेला दुवै नेताले तत्काल पार्टी एकता असम्भव भएको अभिव्यक्ति दिएका छन्। असार 14 गते एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएको कार्यक्रममा ओली प्रचण्ड सहित माधव नेपाल र झलनाथ खनालले एउटै मञ्च सेयर गरेपछि धेरैजसोले दुई पार्टी बीच एकताको रूपमा बुझेका थिए। गत चुनावमा लज्जास्पद नतिजा बेहोरेका दुवै दलले आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै पार्टी एकता गर्न लागेका हुन् कि भन्ने विपक्षी र दुवै पार्टीका नेता कार्यकर्ताले समेत आकलन गरेका थिए। यो बीचमा एमाले र नेकपा दुवै पार्टीका केही नेताहरूले पार्टी एकताका लागि संवाद र छलफल समेत चलाएको बताइएको थियो। तर यसअघि गरिएको आकलन विपरीत ओली र प्रचण्डले तत्काल एकता नहुने पार्टी पंक्तिमा प्रश्न पार्नु भएको हो। साउदी अरब सरकारले त्यहाँका विभिन्न जेलमा सजाय काटिरहेका 33 जना नेपाली कैदीलाई माफी दिएको छ। रजमान महिनाको अवसरमा रमजान महिनाको अवसरमा साउदी सरकारले ती नेपालीलाई आम माफी दिएको हो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपाली नागरिकलाई शाही माफी दिएकोमा साउदी अरब राष्ट्र सरकारप्रति धन्यवाद तथा कृतज्ञता प्रकट गरेको छ। नेपाल सरकारले साउदी सरकारको यस सहृदय कदमको उच्च प्रशंसा गर्दै यसलाई नेपाल र साउदी अरब बीचको लामो समयदेखिको मित्रता, सद्भाव र प्रगाढ द्विपक्षीय सम्बन्धको प्रतिबिम्बका रूपमा लिएको जनाएको छ। लामो अदालती सङ्घर्ष, विभिन्न चुनौती र अदालतको आदेशपछि प्रहरी कार्यालयमा दर्ता भएका तत्कालीन सशस्त्र द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घन सम्बन्धी मुद्दाहरूको प्रभावकारी अनुसन्धान नभएको भन्दै बाँकेका द्वन्द्व पीडित र मानवाधिकारवादी संस्थाले सूचनाको हक प्रयोग गरी जिल्ला प्रहरी कार्यालय बाँकेमा निवेदन दर्ता गराएका छन्। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासको परमादेशपछि जिल्ला प्रहरी कार्यालय बाँके र मातहतका प्रहरी कार्यालयहरूमा जाहेरी दर्ता भए पनि वर्षौंसम्म पनि अनुसन्धान प्रगतिबारे कुनै जानकारी नपाएको भन्दै पीडितहरू कानुनी उपचार खोज्न बाध्य भएका हुन्। मानवाधिकार उल्लङ्घनका पीडितहरूको न्यायका लागि वकालत र कानुनी सहयोग गर्दै आएको एडभोकेसी फोरम नेपालको समन्वयमा पीडितहरूले संयुक्त रूपमा नेपालको संविधान, सूचनाको हक सम्बन्धी कानुन र अपराध पीडित संरक्षण ऐन अनुसार मुद्दाको अनुसन्धान प्रगति तथा विवरणको प्रमाणित प्रतिलिपि उपलब्ध गराउन माग गर्दै असार 15 गते जिल्ला प्रहरी कार्यालय बाँकेमा निवेदन दिएका छन्। मूल खबरमा अब विदेश खबर। अमेरिकाको एउटा अदालतले चिनिया व्यापारी गो बनगोएलाई 30 वर्षको जेल सजाय सुनाएको छ। $1 अर्ब ठगी गरेको मुद्दामा अदालतले सजाय सुनाएको बीबीसीले जनाएको छ। गो कुनै समय चीनका सबैभन्दा धनी व्यापारी मध्ये एक थिए। घर जग्गा व्यवसाय गर्दै आएका उनी सन् 2017मा चीनबाट भागेर अमेरिका पुगेका थिए। अमेरिकामा गो चिनिया कम्युनिस्ट पार्टीको आलोचकका रूपमा देखा परेका थिए, तर पछि उनी सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरणमा दोषी ठहरिएका हुन्। सजाय सुनाउँदै न्युयोर्क अदालतकी न्यायाधीश एनालिसा टोरेसले गोले चीनमा लोकतन्त्र ल्याउन चाहनेहरूलाई शिकार बनाएको र उनीहरूको पैसा आफ्नो विलासी जीवनशैली धान्नका लागि प्रयोग गरेको बताउनु भएको छ। र मूल खबरको अन्तमा खेल खबर। फिफा विश्वकप फुटबलको नकआउट चरणमा आज राति आइभरी कोस्ट र नर्वे खेल्दैछन्। यो खेल राति 10:45 बजे अमेरिकाको डालास रङ्गशालामा सुरु हुनेछ। आइभरी कोस्ट समूह ई को उपविजेता र नर्वे समूह आई को उपविजेता बन्दै नकआउटमा पुगेका हुन्। आइभरी कोस्ट पहिलो पटक विश्वकपको नकआउटमा पुगेको हो। फुटबल इतिहासमा आइभरी कोस्ट र नर्वे बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेश सभाको बैठक भोलि दिउँसो 1 बजे बस्ने। दाङबाट काठमाडौँ जाने क्रममा तिरी सिद्धेश्वरीका बसले गुणस्तरहीन खाना खुवाउने गरेको यात्रुको गुनासो, कमजोरी भएमा सुधार गर्ने यातायात प्रणालीको भनाई। दाङको तुलसीपुरमा 500 जनालाई सुधारिएको चुलो वितरण, अनुदानको प्रतीक्षामा रहेका भूकम्प पीडितले राहत पाउने बाटो खुल्यो। कर्णाली प्रदेशमा 43,000 भन्दा बढी हेक्टर क्षेत्रफलमा धान खेती हुँदै। रासोपाद्वारा सूची सच्याएर केन्द्रीय सदस्यहरूको नाम हेरफेर। साउदी अरब सरकारद्वारा 33 जना नेपाली कैदीलाई माफी, द्वन्द्वकालीन मुद्दाको अनुसन्धान अल्पत्र। र विदेश खबरमा चिनिया व्यापारीलाई अमेरिकामा 30 वर्षको जेल सजाय। खेल खबरमा विश्वकप 2026मा फ्रान्स र स्विडेन पहिलो पटक आमान्य सामान्य हुँदै। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन?